यस्तो देशका तपाईहरू सन्तानहरू हो, त्यसकारण you can do something, you are talent, you are genius. प्रश्न के हो भने अवसरै पाएन भने, यदि अवसरै पाएन भने र आफूले छानेको आफ्नो रुचिको जहाँ प्रतिभा छ, सबै चिजमा प्रतिभा हुँदैन, कुनै कुनै सेक्टरमा कम हुन्छ, कुनैमा बढी हुन्छ, कसैको सङ्गीतमा हुन्छ, कसैको खेलमा हुन्छ, कसैको म्याथमा हुन्छ, कसैको साइन्समा हुन्छ, कसैको हिस्ट्रीमा हुन्छ, कसैको अरू केहीमा हुन्छ। त्यसकारण प्रतिभाको विषय छान्न पाउने र अवसर त्यसमा उपलब्ध छ भने हाम्रो हरेक बालबालिका ब्रिलियन्ट छ, ट्यालेन्ट छ, जिनियस छ। अवसर नपाएको हुनाले कहिले कहिले कमजोर हुन्छ। अहिले एसएलसीमा यो एसईमा किन यत्रो ठुलो 53% किन फेल, यत्रो ठुलो किन फेल भयो भन्दा अवसरै छैन। शिक्षकहरू गुणस्तरीय शिक्षक, उहाँहरूले नै शिक्षकहरूले नै तालिम पाएको छैन, शिक्षक नै गुणस्तरको छैन जसले नलेज ट्रान्सफर गर्न सक्छ, सम्प्रेषण गर्न सक्छ। नलेज ट्रान्सफर गर्ने पहिले आफूसँग नलेज हुनुपर्छ, नलेजको स्किल हुनुपर्छ, how to transfer the knowledge, transferring skill त्यो चाहिन्छ, त्यो नभएपछि हुँदैन। अरू विद्यार्थीहरू कमसल भएर होइन, म एसई पास गरेका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, उहाँहरूको भविष्य सफल रहोस्। अब मौका परीक्षा पाउँदै हुनुहुन्छ विद्यार्थीहरूले, मौका परीक्षा दिन पाउँदै हुनुहुन्छ। मौका परीक्षा दिनका लागि कति 23 गते श्रावणमा दिन तोकिएको छ। मौका परीक्षा पाउनका लागि दिन फरक पर्न सक्छ, तपाईँहरूले भेरिफाई गर्नुहोला। त्यस मौका परीक्षामा दिँदा जस्ताको तस्तै दियो भने विद्यार्थी फेरि उहीको उही हुन सक्छ, फेल हुने सम्भावना फेरि जस्ताको तस्तै उस्तै हुन सक्छ। त्यसकारण मैले तपाईँहरूसँग भेटेकै बेला, एसई पास गरेका विद्यार्थीहरूसँग भेटेकै बेला, तपाईँहरूसँग खुसी साटिरहेका बेला अब मौका परीक्षा दिने विद्यार्थीहरूसँग पनि खुसी म के साट्न चाहन्छु भने उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास देशभरि नै, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिने हुनेछ। फेल हुने विषय यिनै हुन् धेरै। त्यसकारण English, math, optional math, science र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला र त्यस पेजमा कन्ट्याक्ट गरेपछि त्यस पेजमा त्यहाँ म उपलब्ध हुन्न, तपाईँहरूले आफ्नो कन्ट्याक्ट नम्बर उपलब्ध गराइदिनु होला, त्यसको रेस्पोन्स तपाईँहरूले पाउनुहुनेछ र सबैले अनलाइन क्लासमा जोडिएर अनलाइन क्लासको लाभ लिन सक्नुहुनेछ। किन धेरै स्किल टिचरहरूले त्यहाँ तपाईँहरूलाई त्यो सुविधा प्रदान गर्नेछ। म आग्रह गर्न चाहन्छु अहिले पास नभएका विद्यार्थीहरू जो मौका परीक्षा पाउँदै हुनुहुन्छ, दिने मौका पाउँदै हुनुहुन्छ, त्यसमा आत्मविश्वासका साथ जानुहोस्, त्योभन्दा अगाडि राम्रो तयारी गर्नुहोस्। मेरो तर्फबाट गर्ने सपोर्ट, मैले अनलाइन क्लासहरू सबै ठाउँमा म त पुग्न त सक्दिनँ, अनलाइन क्लासहरू मैले उपलब्ध गराउँछु सबै विद्यार्थीहरूलाई र हाम्रा ट्रेन टिचरहरूले र त्यसमा अभ्यस्त भएका पढाइरहेका टिचरहरूले तपाईँहरूलाई अनलाइन क्लास दिनुहुनेछ। त्यसको मद्दत लिनुहोस्, आत्मविश्वासका साथ परीक्षामा जानुहोस्, तपाईँहरूले उत्तीर्ण हुन कुनै समस्या हुँदैन। आत्मविश्वासका साथ परीक्षा दिनुहोस्। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु जो मौका परीक्षाको फाइदा लिन जाँदै हुनुहुन्छ आगामी दिनका लागि। अर्को पनि यदि त्यसमा कन्फ्युजन कथा कदम कदाचित त्यसमा केपी शर्मा ओली फेसबुक, मेरो नामको फेसबुकमा कन्फ्युजन हुँदैन होला। यदि हुन्छ भने पछि यसलाई नोट गरे पनि हुन्छ, 98 41 89 76 13 टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। 98 41 79 76 13 89 76 13। यस नम्बरमा, टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। त्यो नम्बरले तपाईहरुलाई अरू मद्दत गर्नेछ। तर सबभन्दा सजिलो मेरो फेसबुक आइडीमा तपाईहरुले केपी शर्मा ओली फेसबुकमा सम्पर्क गर्नुहोला। त्यहाँ एउटा ग्रुपले तपाईहरुका समस्या ह्यान्डल गर्छ, किनभने यो हजारौंको लाखौंको समस्या भएको हुनाले त्यहाँ थुप्रै जनशक्ति चाहिन्छ त्यसलाई कन्ट्याक्टमा ल्याउन। तपाईहरुलाई त्यसै गरेर कन्ट्याक्ट नम्बर दिइनेछ केही समयका लागि, त्यस कन्ट्याक्ट नम्बरमा तपाईहरुले गर्नुहोला। अर्को कुरा, यो विद्यार्थी भाइ बहिनीहरू बढीभन्दा बढी उत्तीर्ण होउन्, बढीभन्दा बढीको भविष्य उज्जवल हुन सकोस् भनेर मैले गर्न चाहेको एरेन्जमेन्ट।